नरुनु नि हौ, के रोइराखेको तपाईँ? दाइ किन रोइराखेको? मलाई हेर्नु नि यहाँ हाँसिरहेको हुन्छ। नरुनु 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 न।
हामी अगाडि बढौँ हजुर।
बालेन सरकारलाई चाहिँ हामीले यहीँबाट भन्न चाहन्छु, यदि तपाईँले फेरि पनि बाबुराम भट्टराईले जस्तै नेवा विस्थापनको र गरिब जनता विस्थापनको परियोजना ल्याइरहनु भयो भने हामी नेवा, यहाँका नेवा रैथाने आदिवासी उठ्छौँ र तपाईँलाई फेरि वहीँ झापातिर पुऱ्याउँछौँ। खबरदारी गर्न चाहन्छु।
यसलाई अझै तपाईँको स्वर जोरदारसँग तपाईँको शरम नउठाउनुहोस्। हामी बाहिर छ नि, हामी उठाउँछौँ, हामी नेवाहरू जाग्छौँ।
हर्क जिन्दाबाद।
अब यो नगरी भएन हजुर।
अब नेवा हर्क साम्पाङलाई साथ दिन्छौँ। अब
यतिखेर माननीय हर्क साम्पाङज्यू यहाँनिर आइपुग्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। यतिखेर यो सुकुम्बासी बस्तीमा माननीय हर्क साम्पाङज्यू आइपुग्नु भएको छ र हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
यति बेला माननीय हर्क साम्पाङ यहाँ यति बेला
आफैले खोल्नु होइन, आफैले खोल्नुहुन्छ। दाइ आफै खोल्नुहुन्छ, आफै खोल्नु।
आउनुभएको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
यतिखेर माननीय हर्क साम्पाङ चाहिँ आइपुग्नु भएको छ है र माननीय हर्क साम्पाङ
ए बाबु, बाबु, ए म छु यहाँ।
नरुनु होला, नरुनु होला, नरुनु होइन, लाउनु हुनु, लाउनु ल।
अध्यक्षज्यू हजुर, यो हातमा दिउँ हजुरलाई। ल हजुर, स्वागत छ है।
आमा 84 85 आमा।
हाम्रो सीताजीले 85 वर्षको आमा, पीडित उहाँ पनि 85 वर्षको आमा उहाँ है। अब त गाडी छेउ गर्नु।
यो सबै पीडितलाई न्याय देऊ।
ए मैले
ए कताबाट जाने हामी?
ए छिटो छिटो आएको हान पुग्यो भने हुन्छ।
न्याय कसरी दिने होला? हुन्छ, हेर्छु।
अध्यक्षजी
नरुनु नि हौ, के रोइराखेको तपाईँ? दाइ किन रोइराखेको? मलाई हेर्नु नि यहाँ हाँसिरहेको हुन्छ। नरुनु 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 न।
हामी अगाडि बढौँ हजुर।
ल
दाइ नरुनु, हर्कजी आउनु भएको छ, नरुनुहोस् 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 नरुनुहोस्।
हामी
तपाईँको रुनेको दिन गयो, नरुनुहोस् नरुनुहोस् कृपया।
के अब हामी कता जान्छौँ?
यताबाट जाने होइन हामी,
यसो गरौँ न
यता कताबाट जाने हो हामी?
यतिखेर
शैलेश दाइ, शैलेश दाइ यहाँ त
हजुर, म यहाँको अहिलेलाई स्थानीय 13 वर्ष भयो। म के को यहाँबाट जाउँ।
कहाँबाट जाने, कहाँबाट जाने?
यो सबै छ नि, यो हजुर चाहिँ नि सुकुमासी भनेर बसिरहेको थियो। पहिला यो छोपिरहेको थियो, मेयर भएपछि यो फुटालेको थियो, अनि मात्रै सामाखुसी भनेर हामीले पनि थाहा पायौँ, नाम सुनिरहेको थियौँ। अहिले चाहिँ यो सुकुम्बासी हटाउने देशभरि भनेर यो चाहिँ सुकुम्बासी आफैले भड्काएका छन्। अनि हाम्रो रैथानेहरूको चाहिँ यहाँभित्र छ, खोलाभित्र छ, आउनुहोस् हजुर, आउनुहोस्।
यहाँ सुन्नु त बाबु, यो सुकुम्बासी प्लस नक्सा पास गरेका अघि नियमित बनाएका घरलाई पनि चिन्ह लायो।
सीताजी रे
अब मेरो घर चाहिँ नि उच्च अदालतले यदि क्षतिपूर्ति दिएर त्यो सरकारको नाममा नाम कित्ता गरेर क्षतिपूर्ति दिएर मात्रै बुलडोजर लगाउनु भनेको चिन्ह लगाएर आइतबार सोमबार बुलडोजर लगाउँछ भने म 85 वर्षकी आमालाई निन्द्रा हराम गरेको छु।
होइन, आमालाई ज्वरो आइरहेको छ अहिले। जाउँ, यता आउनुहोस्, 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 आउनुहोस्। अध्यक्ष जिजु
उच्च अदालतले उसको निजी सम्पत्ति छरिएको, उसको पैतृक धन सरिएको भन्नेलाई पनि र नक्सा पास गरेर विधिवत बनाएको घरलाई पनि चिन्ह लगाएर आतङ्कित गराएर
के ल रविन्द्र
आमा बिस्तारै
आइतबार सोमबार घर भत्काउने भनेर हामीलाई निन्द्रा हराम आतङ्कित बनायो बालेन सरकारले त।
आमाको घरतिर
यतिखेर हामी माननीय हर्क साम्पाङ
सरी, आउनुहोस् हजुर।
बिस्तारै बिस्तारै आमा, बिस्तारै जाउँ, बिस्तारै बिस्तारै जाउँ आमा,
हजुर यो
बस्ती दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ आदरणीय।
सुकुम्बासी बस्ती बनिरहेको थियो, उहाँहरूले आफै भड्काउनु भयो।
बिस्तारै जाउँ आमा, बिस्तारै
अनि हाम्रो चाहिँ नि रैथानेहरूको यहाँभित्र छ हजुर। यो चाहिँ नि खोला छ, यसलाई
बिस्तारै जाउँ आमा, अगाडि बढौँ, अगाडि बढौँ, आउनुहोस् आमा।
ए बाटो छोड्दैन, बाटो छोड्दैन यार। ए स्कुलको बस रहेछ, जान दिनु त पहिला। स्कुलको बस रहेछ कि।
भित्र
यो पुरानो सबै नै जानेवाला छ।
यो सबै यो छोराहरू सबै सुकुम्बासीहरू यो अगाडिको। अनि यहाँभित्रबाट यो नदी छ, नदी अगाडि हाम्रो घरहरू रैथानेहरूको लाल पूजा भयो, घरमा बिहिबार चिन्ह राखेर संसारबार भड्काउने योजना थियो यिनीहरूको सिधोको।
तर्सिएर हेर्नुहोस् न,
ए यहाँबाट जाउँ है बहिनीहरू, यहाँबाट जाउँ।
पुरा गाँसा बनाइसकेको छ।
यति बेला आउनु भएको छ दर्शक महानुभावहरू।
हेर्नु नि।
हामीले किन भड्काएर
कहाँ
ए खोला यही हो, भनेको खोला यही हो।
यहाँ त
अनि हजुर यो चाहिँ 22 सालमा चाहिँ खोला यहाँ थियो हजुर, यो सबै खोला थियो, यहाँ भड्कायो अनि यहाँ सुकुम्बासी बस्यो, मान्छेहरूको ठाउँमा धुवा नाम्छ।
रश्मि, यति बेला माननीय हर्क साम्पाङ सामाखुसी क्षेत्रमा आउनुभएको दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
22 सालको नक्सामा खोला बाटोमा थियो।
यो जुन आज
आउनुहोस् तपाईँ बोल्नुहोस् न।
हजुर तपाईँहरू पनि आउनुहोस् न, उहाँ पनि सबै बिरालो हेर्नु डराएर झ्यालमा मात्रै बसिरहेको छ। त्यो चाहिँ कस्तो त्रास होला हेर्नुहोस् त, आतङ्क।
नजाने गाउँको बाटै नसोध्ने।
तलै आउनु, तपाईँसँग आएर देख्यो भने घर भड्काउँछ भनेर।
हजुर
हजुर
यो मान्यज्यू, यो जति भड्काएको छ यो सुकुम्बासी बस्ती भनेर बसिरहेको पिलर भन्छ उनीहरूले चाहिँ मेरो ठ्याक्क बाटो छ, यो त बाटो 4-5 घर छ लाल पूर्जा भएको।
रानीबारी क्षेत्रमा आउनुभएको दृश्य हामी तपाईँलाई आज यहाँ सरकारको डोजर चल्ने अब केही समयमा डोजर चल्छ भने अब माननीय हर्क साम्पाङ यति बेला
अब चिन्ह राखेर गयो बिहिबार, शनिबार भड्काउने भन्छ, चिनुवाले भन्छ हो भन्छ। हजुर
बिस्तारै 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 बिस्तारै।
अब गाडी कुदाउनलाई यत्रो बाटो छ, फेरि किन चाहियो जनताको घर भड्काएर ट्र्याकबाट साउ महाजनको माथि गाडी चलाउनु त मिल्दैन। यहाँ गाडी चलाउन छँदै छ नि बाटो,
के छ आज
अगाडि सही सही अलि बाई अलि यताबाट अलि पछाडि
हामी त नदीको लागि बाटो छैन भए हामी छोड्नु होला नि त।
क्षेत्रमा लगायत माननीय हर्क साम्पाङ यति बेला आइपुग्नु भएको छ भने माननीयज्यू एका बिहानै पुग्नुभयो त।
हेर्नुहोस् ल।
सुकुम्बासी बस्ती
अवलोकन गरिरहनु
सामानजी आउनुहुन्छ है,
हामीले यति बेला तपाईँलाई
सबै त्रसित छ यतातिर पनि, यतातिर पनि सबै आतङ्कित।
हजुर
यति बेला माननीय हर्क साम्पाङ
योसम्म नदीभित्र
किन आतङ्क
भएको छ भने
पऱ्यो, यो घरसम्म नदीभित्र पऱ्यो, हामी आएकोभन्दा भित्र। अब यो पहेँलो घरदेखि नदीसँग 4 मिटरमा छैन, 1.5 मिटर, कुनैको 1.5 मिटर, कुनैको 1 मिटर, कुनैको 2 मिटर छ। 4 मिटर मापदण्ड भनेर चाहिँ बिहिबारमा तपाईँको 12 बजीतिर चिन्ह लगाउन आयो। अनि शनिबार चाहिँ भड्काउने, यो सुकुम्बासी भड्काउन तपाईँको लाल पूजा भयो भने भड्किन्छ, किनभने मापदण्डमा परेको छैन। बिना मुआब्जा, बिना त्यो एकै क्षतिपूर्ति बिना चाहिँ नि उनीहरूले भड्काउनु जनतालाई त्रास दियो। मेरो घरमा त 81 वर्षको आमा हुनुहुन्छ, मेरो छोरी मास्टर गरेर छोरी बौला जस्तो भइसक्यो।
यहाँबाट सुरु हुन्छ, यो घरबाट
कमसेकम राज्यलाई चाहिन्छ भने हामी दिनलाई तयार, तर हाम्रो क्षतिपूर्ति त हुनुपर्ने। राज्यलाई चाहिन्छ भने घरै दिन तयार नि हामी। यो सबै यो उहाँको घर, यो विनोदजीको घर यहाँ एकछिन विनोद त्यहाँ देखाएर आउँदा उहाँलाई लग्नु सक्छु।
यहाँबाट सुरु हुन्छ होइन। यो
बाहिरबाट
एक मिनट म चिन्दैन, अनि बाबुले के
सबै सायद यस्तो नेता पाउनुहुन्न होला
जस्तो यो घर चाहिँ 49 सालमा बनाएको होइन, अनि 49 सालमा नक्सा पास गरेरै बनाएको। अब अहिले के भन्छ भने यहाँबाट उता चाहिँ तिमीले काट्नुपर्छ भन्छ,
यहाँदेखि उता
यसमा अनि उतापट्टि सेक्सनमा चाहिँ यो उतापट्टि सेक्सनमा मेरो जाने बाटो छैन, यो पिलरबाट यतापट्टि भित्र ऊ यहाँबाट काट्नुपर्छ भन्छ कि। र त्यसो गर्दा मेरो घर पुरै जान्छ। र यो चाहिँ किन त्यस्तो भयो भने पहिला मैले नक्सा पास गरेर बनाएको हो, उतापट्टि सार्वजनिक जग्गा हो, खोला उता सार्ने बित्तिकै त यहाँ करिडोर त्यसै पुगिहाल्छ, केही गर्नै पर्दैन कि।
तर खोला यता सिफ्ट भयो,
खोला चाहिँ यता सिफ्ट भयो, नक्सामा उतै छ, नक्सामा उतै छ।
उतै छ है।
यहाँको प्रब्लम यो हो होइन, र यो घरबाट सुरु हुन्छ र स्वतर हुन्छ।
तपाईँहरू यहाँ बसेर राज्यसँग राम्रोसँग डायलग नगरिकन नहुने,
हो हो, जस्तो यहाँ कस्तो भयो, सुरुमा चिन्ह लगाउन आउँदा हामीले यो मेरो निजी घर हो, चिन्ह लगाउन मिल्दैन भनेर पठायौँ होइन, अनि पछि लुकेर आएर लगाइदिएछ।
डायलगमा सरकारले बोलाउँछ।
अब राज्यले यस्तो लुकी लुकी गर्छ।
राज्यले पनि लुकेर गर्ने त हद भयो नि।
अनि मानिलिनु हिजो जुन पीडितहरू आउनु भएको छ,
हजुर ओके,
ए छोरे,
आउनुहोस् है।
हाम्रो बिचमा समीर सरकार पनि
छोरे,
अब जनताहरूलाई चाहिँ तपाईँकै मात्र एकैजनाको मात्र आश्रय छ।
ए छोरे, ए वाइफाई टेको दिन्छ यो। हजुर यो पनि 4 मिटर मापदण्ड, यो 4 यो
यो र यो घर
मलाई हो
अलिकति है मान्यज्यू, यो मेरो घर, मैले एक पनि पछाडि 1.5 मिटर छोडिरहेको छौँ। यहाँ मैले चासिएको यो किनभने मेरो यो लाल पूर्जा मेरो निर्माण 4 मिटरमा परेको र लाल पूर्जा मैले इजाजत लिएको छु, मैले विरोध दिइरहेको छु। यो घर यो तपाईँ 1.5 मिटर छोडेको छु, पछाडि पनि 1.5 मिटर छोडेको छु, तर निर्माण त्यो तपाईँको मापदण्डमा 4 मिटर पऱ्यो भनेर बिहिबार, यो बिहिबार अस्तिको बिहिबार चाहिँ 12 बजे सिडिओको मार्फत चाहिँ सिडिओको मार्फत चाहिँ चिन्ह लगायो।
नापीहरू आएर अनि मैले सिडिओसँग सोद्धा चाहिँ तपाईँ यो सञ्चरबार चाहिँ नि यो सुकुम्बासी हटाउँदैछौँ, त्यसको मार्फत जहाँ जहाँ चिन्ह लगायो हामी डोजर चलाउँछौँ। 2 दिन 48 घन्टामा हामी के गर्न सक्छौँ? 48 घन्टामा हामी के, मेरो आमा है उहाँ 81 वर्षको छ, यस्तो आमालाई दुःख दिएर छोरी मेरो एमबिए गरेर छोरी छ, जागिर पाएको छैन, सरकारले जागिर एउटा दिन सकेको छैन। रैथानेहरूलाई सुकुम्बासी गर्ने यो चाहिँ नि चाल जस्तो हामीलाई लाग्यो। राज्यले चाहिन्छ भने म यो घरै दिन्छु, 2 आना चाहन्छु दिन्छु। यदि यो 4 आनामा यो चिन्ह लगाए अनुसार मेरो घर भर्कायो भने यो अगाडिको सो मात्रै हुन्छ, भर्याङसम्म पनि होइन। अनि म सरकारलाई के गर्छु भने मान्यजीलाई के अवगत गराउनु, मेरो आमाको नाम, मेरो नाममा, मेरो बुढीको नाम, मेरो भाइको नाम, मेरो छोरीको नाममा यो अलावा कहीँ घर छ भने म राज्यलाई दिन तयार छु। यही 2 आना 1 पैसा, 2 आना 1 पैसा पनि भड्कायो भने म चाहिँ नि रैथाने मान्छे सुकुम्बासी हुन्छौँ। म नेवार सभ्यता र संस्कृति बचाउनुपर्छ भने 30औँ वर्ष लागिरहेको मान्छे। हेर्नुहोस्, होइन राज्यले त बाटो चाहिन्छ भने दिनुपर्छ, बाटो त छँदै छ नि। एउटा गाडीलाई रोक्न सक्दैन, गाडी आयात रोक्न सक्दैन, अनि बाटो मात्रै बढाएर गाडी चाहिने तपाईँको यातायात व्यवस्था विभागले पैसा खाएर अनि गाडी झिकाउन दिएर अनि काठमाडौँको रोड एक्सपान्ड गर्दै रैथानेहरूको घरमा डोजर लगाउँदै यो त नीति हुँदैन भनेर हामीले विद्याजी, हामीले सुमनले, यादवले सबैले हामी त यसमा लागेको। रैथानेहरूलाई सुकुम्बासी चाल बाबुराम भट्टराईदेखि यो रैथानेहरूलाई सुकुम्बासी गर्ने चाल चलेको। अब आएर यो बालेन्द्र शाह जुन मेयर भएको बेलामा यहाँ करिडोर खोल्नुपर्छ, करिडोर खोल्नुपर्छ, तर गाडी गुडाउन होइन, नदी संरक्षण गर्ने हो भने हामी छोड्छौँ नि। यो सामाखुसी खोलालाई संरक्षण हुन्छ भने हामी घर छोड्छौँ, तर हामीलाई मुआब्जा त दिनु पऱ्यो नि। राज्यलाई चाहिन्छ भने यो घरै दिन्छौँ भने अर्कोजी, तर हामीलाई चाहिने मुआब्जा त हुनु पऱ्यो। यो बाहेक हामीसँग केही छैन। सुकुम्बासीलाई त सरकारले व्यवस्थित गरेर भनिरहेको छ, हामी रैथाने, हामी लाल पूर्जा भएको सबै भएकोहरू यो बिना अर्को छँदै छैन। सञ्चरबार यदि हाम्रो घरमा डोजर चलाएको भए मेरो माथिको सामान फ्रिज स्रिजहरू सबै बागमतीमा यो सामाखुसी ढलमा जान्छ। होइन भने यो त मापदण्ड भनेको के हो भने मैले बुझेँ। सबभन्दा पहिला त मानव बस्ती बस्छ नै यहाँ, मानव बस्ती बसेको ठाउँमा हो भने सामाखुसी म कहाँ सामाखुसी समाजको हामी त मानव सभ्यता जुन तपाईँको द्यः छुरायो भने पालीमा द्यः कहाँ अन्त कहाँ मञ्जुश्रीले त मञ्जुश्रीले खड्गले काट्नुभन्दा अगाडि यहाँ पोखरी थियो नि, ल त्यो मापदण्ड टोकाउनु त यो सबै घरै बिगारिदिउँ त, पोखरी नै बनाइदिउँ त काठमाडौँलाई।
छोरी हो अनि पुलिस लिएर नै आएको छ होइन,
मञ्जुश्रीले त खड्गबाट काटेर त काठमाडौँ बसाएको भन्ने इतिहास छ। नदी मात्रै किन पोखरी संरक्षण गर्नतिर लाउँ, काठमाडौँभरि नै सडकहरूलाई गरिदिउँ न होइन।
अब उपत्यकाको हकमा चाहिँ के गर्नुपर्छ भने free prior and inform consent लिनुपर्छ। यदि free prior and inform consent नलिई कुनै पनि विकास र विनाश गर्छ भने यो भनेको चाहिँ राष्ट्रको हितमा पनि छैन र अर्को अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ यो उल्लङ्घन गर्नु पनि हो। तपाईँलाई म भन्न चाहन्छु होइन, उपत्यकामा नेवार विस्थापनले जति पीडा सहेको छ, हामीले जति पीडा सायद कसैले सहेको छैन होला। बालेन सरकारलाई चाहिँ हामीले यहीँबाट भन्न चाहन्छु, यदि तपाईँले फेरि पनि बाबुराम भट्टराईले जस्तै नेवार विस्थापनको र गरिब जनता विस्थापनको परियोजना ल्याइरहनु भयो भने हामी नेवार यहाँका नेवार रैथाने आदिवासी उठ्छौँ र तपाईँलाई फेरि वहीँ झापातिर पुऱ्याउँछौँ, खबरदारी गर्न चाहन्छु। र आज माननीय हर्क साम्पाङजी आउनु भएको छ, हामीलाई एकदम खुसी लागिरहेछ। नेवार समुदायको लागि यति खुलेर आउने नेता भनेको एकैजना मात्र हुनुहुन्छ, श्रम संस्कृति पार्टीका सदय अध्यक्ष माननीय हर्क साम्पाङजी। उहाँको लागि चाहिँ ताली बजाइदिउँ है समुदायको तर्फबाट।
म अर्को एक मिनटमा थप्छु।
धेरै धेरै शुभ।
म राजनीतिक प्राणी भन्ने भएर मैले संसद हेरिरहेको छु। अहिलेको अवस्थामा राजनैतिक पार्टी भनेको मलाई लाग्छ, म आफू राजनैतिक कार्यकर्ता, राजनैतिक प्राणी भनेको हिजोको फौज जस्तो हामीलाई महसुस परिरहेको छ। किनभने जनतालाई पर्ने बेला कोही कराउने छैन। मैले त देखेको, मैले नजानेको भने तपाईँलाई भने होइन, तपाईँ एकजना भाइ सुकुम्बासीको बोल्ने, यो रैथाने लालपूर्जाहरूको घरमा बोल्ने, मैले आत्मसात भने हर्क सामाङ भए कोही छैन। मैले हिजो पनि भने, त्यसैले तपाईँलाई हाम्रो यो पीडित यो राम रानीबारी सामाखुसीमा तपाईँलाई एकचोटि देखाउँ भनेर तपाईँ बिहिबार आयो बेलामा गइसकेको थियो चिन्ह लगायो हामी कराएपछि पछि हामी माथि जाँदा साथ भित्र अब यो घर मेरो छ, यहाँसँगै सुकुम्बासी छ, यहाँबाट भित्र गएर मेरो घरमा चिन्ह लगायो भनेर चिन्ह लगाएको छ। यहाँ यो सुकुम्बासीको भित्रबाट गएर हामी त लालपूर्जा भएको हामी त लगाउनु दिँदैनौँ, किनभने हामी त पैसा तिरेर किनेको यो घर, हाम्रो मेहनतको पैसाको किनेर किनेको, हामीले कसैसँग लुटेको होइन, हामी भ्रष्टाचार गरेको किनेको होइन। मेरो रैथाने टेकु घर बेचेर मेरो आमाले किनेको, मेरो आमाको नाममा यो किनेको 2 आना 1 पैसा। अब यसलाई पनि मापदण्डको आधारमा चिन्ह लगाएर हामी रैथानेहरूलाई चाहिँ नि हामीलाई सुकुम्बासी बनाउन मिल्छ हाम्रो जिल्ला राज्यले। यो त अति नै अति नै संवेदनशील भयो। यसलाई अझै तपाईँको स्वर जोरदारसँग तपाईँको चरणमा उठाउनुहोस्। हामी बाहिर चाहिँ नि हामी उठाउँछौँ, हामी नेवाहरू जाग्छौँ।
हर्क साम्पाङ जिन्दाबाद।
अब यो नगरी भएन हजुर।
अब नेवारहरूले हर्क साम्पाङलाई साथ दिन्छौँ। अब।
हामी भूमि विस्थापन हुनुबाट बच्नको लागि भनेको अब एउटै मात्र छ। सबै नेवारहरूलाई म खबरदारी गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु है, विभिन्न मापदण्डको नाउँमा हामीलाई विस्थापन गरिरहेको छ। अब यो रोक्ने हो भने एकैजना मात्र छ श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी, यको यको सुभाष भन्न चाहन्छु। अब हामी दाइ उताबाट जाने हो कि कता जाउँ त?
ए हामी यता उताबाट हेरौँ नि त, लु जाउँ, आउनुहोस् आउनुहोस्।
अब एकचोटि यहाँबाट घुमाउने
खाता मकामा खाता खाता।
मालमा।
दाइ तपाईँ अगाडि अगाडि आउनु।